सबैमा नमस्कार, म शिवसागर घिमिरे। आज तपाईहरूलाई म कक्षा 10 को अर्थशास्त्र विषयको एकाइ-२ अन्तर्गत केही प्रश्नहरूबारे चर्चा गर्दैछु। सुरु गरौँ है त। प्रश्न नम्बर 1, पूर्ण प्रतिस्पर्धाको बजार भनेको के हो? पूर्ण प्रतिस्पर्धाको बजारमा मूल्य निर्धारण कसरी हुन्छ? पूर्ण प्रतिस्पर्धाको बजारमा वस्तुको मूल्य निर्धारण प्रक्रिया देखाउने तालिका र रेखाचित्र निर्माण गरी व्याख्या गर्नुहोस्। उत्तर, पूर्ण प्रतिस्पर्धाको बजार भनेको व्यक्तिगत फर्महरूसँग प्रतिस्पर्धाको पूर्ण अभाव हुने विशेषता भएको बजार हो। पूर्ण प्रतिस्पर्धाको बजारमा वस्तु वा सेवाको बजार माग र बजार पूर्तिको अन्तर्क्रियाबाट मूल्य निर्धारण हुन्छ। यस्तो बजारमा उद्योगमा नै वस्तु वा सेवाको मूल्य निर्धारण हुन्छ। उद्योग अन्तर्गत रहेका फर्महरूले उक्त मूल्यलाई अनुसरण गर्नुपर्दछ। वस्तुको मूल्य र माग परिमाण बीच ऋणात्मक सम्बन्ध हुन्छ, तर वस्तुको मूल्य र पूर्ति परिमाण बीच भने सकारात्मक सम्बन्ध हुन्छ। यस्तो बजारको मूल्य निर्धारण प्रक्रिया निम्न तालिका र चित्रको सहायताले गर्न सकिन्छ। वस्तुको मूल्य, वस्तुको बजार माग, वस्तुको बजार पूर्ति। 10, 100, 20, 20, 80, 40, 30, 60, 60, 40, 40, 80, 50, 20, 100। अब रेखाचित्र बाउ र व्याख्या गरौँ। माथिको चित्रमा वस्तुको मूल्य y अक्ष र वस्तुको माग र पूर्ति x अक्ष देखाउँछ। D रेखाले मागलाई र यस रेखाले पूर्तिलाई जनाउँछ। दुईवटा रेखा x बिन्दुमा काटिएका छन्, जहाँ मूल्य 30 र माग तथा पूर्ति 60 छ। यसैले बिन्दु x लाई सन्तुलन बिन्दु भनिन्छ। सन्तुलनको अवस्थामा वस्तुको माग र पूर्ति परिमाण बराबर हुन्छन्। यस रेखाचित्रको अनुसार वस्तुको माग र पूर्ति बराबर बनाउने मूल्य रु 30 सन्तुलित मूल्य हो। प्रश्न नम्बर 2, एकाधिकार बजारको परिभाषा दिनुहोस्। यस्तो बजारमा वस्तुको मूल्य निर्धारण प्रक्रिया रेखाचित्रसहित वर्णन गर्नुहोस्। उत्तर, एकाधिकार बजार भनेको एउटा मात्र विक्रेता भएको बजार संरचना हो, तर यस्तो बजारमा क्रेताहरूको संख्या भने अधिक हुन्छ। एकाधिकार बजारको मूल्य निर्धारण निम्न रेखाचित्रको माध्यमबाट गर्न सकिन्छ। मूल्य निर्धारणमा एकाधिकारी फर्मको सन्तुलनका लागि निम्न दुईवटा शर्तहरू पूरा हुनुपर्दछ। क, फर्मको सीमान्त आय MR बराबर सीमान्त लागत MC। ख, सीमान्त लागत वक्ररेखाले सीमान्त आय रेखालाई तलबाट काटेर माथिबाट गएको हुनुपर्दछ। रेखाचित्रको x अक्षमा वस्तुको उत्पादन बिक्री परिमाण र y अक्षमा औसत आय अथवा वस्तुको मूल्य, सीमान्त आय, औसत लागत र सीमान्त लागत मापन गरिएको छ। औसत आय रेखालाई AR रेखाले, सीमान्त आय रेखालाई MR रेखाले, औसत लागत वक्ररेखालाई AC रेखाले र सीमान्त लागत वक्ररेखालाई MC रेखाले जनाइएको छ। बिन्दु E ले एकाधिकारी फर्मको अल्पकालीन सन्तुलनलाई देखाउँछ, किनभने उक्त बिन्दुमा एकाधिकारी फर्मको सन्तुलनका लागि आवश्यक पर्ने दुवै शर्तहरू पूरा भएका छन्। सन्तुलनको अवस्थामा वस्तुको मूल्य OP P बराबर A बराबर Q निर्धारण भएको छ। यो मूल्य नै एकाधिकारी फर्मको सन्तुलित मूल्य हो। यही मूल्यमा फर्मले वस्तुको OQ परिमाण बिक्री गर्दछ। यो परिमाणलाई सन्तुलित परिमाण भनिन्छ। यहाँ सन्तुलनको अवस्थामा फर्मले अधिक नाफा आर्जन गरेको छ, किनभने सन्तुलित उत्पादन स्तर OQ मा फर्मको सन्तुलित मूल्य औसत लागत भन्दा बढी छ। उक्त अधिक नाफालाई रेखाचित्रमा छाया पारिएको भाग PABC ले जनाइएको छ। सन्तुलनको अवस्थामा वस्तुको मूल्य र औसत लागत बराबर पनि हुन सक्छ। यस्तो अवस्थामा भने फर्मले सामान्य नाफा आर्जन गर्दछ।
त्यसैगरी सन्तुलनको अवस्थामा वस्तुको मूल्य औसत लागत भन्दा पनि बढी हुन सक्छ। अतः एकाधिकारी फर्मले अल्पकालीन सन्तुलनको अवस्थामा अधिक नाफा, सामान्य नाफा वा घाटा मध्ये कुनै पनि अवस्थामा रहेर आफ्नो बिक्री जारी राख्न सक्छ। धन्यवाद।